भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्षभित्र 94 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। कार्यालयले पुस मसान्तसम्म 43 अर्ब 22 करोड राजस्व उठाउने लक्ष्य लिएकोमा 41 अर्ब राजस्व उठाउन सफल भएको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत कमल कुमार भट्टराईले जानकारी दिनुभयो।
राजस्व उठाउने लक्ष्य पनि करिब 94 अर्ब छ एक वर्षमा र पौष महिनासम्म हाम्रो 43.22 अर्ब लक्ष्य थियो। त्यसमा लक्ष्यभन्दा अलिकति केही कम 41.37 अर्ब 95.73% प्रगति हासिल भएको छ। लक्ष्यभन्दा अलिकति केही कम असुली भएको छ। आयातित सामानहरूको पनि परिणाम अलिकति घट्दै घट्दै जाँदा स्वतः त्यसमा राजस्व असुली पनि केही घट्दै घट्दै गएको छ। तथापि हाम्रो अघिल्लो वर्षको तुलनामा 27%, 27.5% जति ग्रोथ छ, त्यो चाहिँ बढेको चाहिँ छ।
भैरहवा भन्सार नाका हुँदै विशेष गरी नयाँ सवारी साधन, तिनका पार्ट्स, फलाम, क्लिङ्कर, कोइला, दैनिक उपभोग्य वस्तुसँगै अन्य विभिन्न सामान आउने गरेको प्रमुख भन्सार अधिकृत कमल कुमार भट्टराई बताउनुहुन्छ।
र मेटेरियल्सको रूपमा आइरन बिलेट, डन्डी इन्डस्ट्रीहरूले आइरन बिलेट ल्याउँछन्। त्यसपछि कारहरू, पिकअप गाडीहरू, मोटरसाइकल, अनि तिन भ्यानहरू, यिनै सामानहरू बढी आउने हुन्। अनि कोइला आउँथ्यो, अहिले कोइला अलिक कम हुँदैछ र पहिले क्लिङ्कर अलि बढी आइरहेको थियो। अहिले यहाँ लोकल उत्पादन नै क्लिङ्करको बढ्न थालेपछि क्लिङ्करको आयात कम हुँदै गइरहेछ। तुलनात्मक रूपमा अघिल्लो वर्षभन्दा कारहरू, मेनली सवारी साधनहरू, नयाँ सवारी साधनहरू को इम्पोर्ट अलिकति घटेको हुँदा त्यसको असर राजस्वमा पनि परेको छ र यहाँको मुख्य राजस्व असुली हुने नै नयाँ सवारी साधन हो।
भैरहवा भन्सार वीरगञ्ज पछिको दोस्रो ठूलो नाका हो। यो नाका हुँदै दैनिक भारत तथा अन्य तेस्रो मुलुकबाट विभिन्न सामान तथा वस्तु नेपाल भित्रने गरेको छ।